तपाईँहरू स्कुललाई प्रतिनिधित्व गरेर आज कलकत्ता जानुहुँदैछ है, तपाईँलाई अनुभव कस्तो भइरहेको छ?
हजुर, अनुभव अब योभन्दा अगाडि पनि हामी स्टेट लेभलमा गएका थियौँ है। र अहिले जुन चाहिँ स्टेट लेभलबाट सिलेक्सन भएर जुन चाहिँ माध्यमिक स्तरको स्कुलहरूमा हाम्रो स्कुल पहाडबाट जाँदाखेरि अब आनन्द महसुस त भइरहेछ र प्रथमचोटि सायद दार्जिलिङ पहाडबाट नेसनल लेभलमा एउटा स्कुलले प्रतिनिधित्व गरिरहेको छ बङ्गाललाई है। र यसमा हामी उत्साहित छौँ, स्कुलको नानीहरू उत्साहित छन् है, र हामी आशावादी पनि छौँ।
जम्मा कतिजना स्कुलहरूसँग तपाईँले यो प्रतिस्पर्धा गर्नुहुँदैछ?
यो प्रतिस्पर्धा चाहिँ तपाईँको पूर्व भारतको 13वटा राज्यहरू, नर्थ इस्टको 7वटा र अरू जति पनि पश्चिम बङ्गाल, उडिसा, बिहार, झारखण्डहरू मिलाएर 13वटा राज्यहरूमध्येमा एउटै राज्यबाट 6वटा स्कुलहरू सिलेक्सन भएको छ है। र 13वटा राज्यहरूको 6-6वटा स्कुल्सहरू माध्यमिक लेभलमा, हायर सेकेन्ड्रीमा पनि त्यस्तै र कलेज लेभलमा पनि त्यो प्रकारले
यो खास यो प्रतिस्पर्धा चाहिँ के विशेष के रिलेटेड?
यो विशेष गरेर पश्चिम बङ्गाल सरकारको खेलकुद अनि युवा मामिला विभागद्वारा गत सेप्टेम्बर महिनादेखि नै जुन प्रकारले डिस्ट्रिक्ट ब्लक लेभलदेखि एउटा साइन्स एक्जिबिसन कम्पिटिसन भएको थियो र ब्लकबाट पनि हामी बिजनबारी ब्लकबाट विजय बनेर दार्जिलिङ जिल्लाको प्रतियोगितामा थियौँ र दार्जिलिङ जिल्लाबाट हामी सिलेक्सन भएर राज्य स्तरमा प्रत्येक जिल्लाबाट हामी फर्स्ट, सेकेन्ड, थर्ड हुने तिनवटा स्कुलहरूले रिप्रेजेन्ट गरेका थियौँ है। र त्यो चाहिँ गत महिनामा जुन चाहिँ कलकत्तामा भएको थियो र त्यहाँनिर हामी त्यहाँबाट पनि सिलेक्सन भएर हामी जुन चाहिँ 13वटा राज्यहरूको पूर्व भारतको र उसमा सिलेक्सन भइरहेको छ। र यसमा चाहिँ विद्यार्थीहरूले एउटा नयाँ साइन्समा नयाँ के इनोभेसन नानीहरूको छ र त्यो विषयमा नै प्रदर्शन गरिनेछ। र अब जुन चाहिँ स्टेट लेभलमा पनि राम्रो राम्रो स्कुलकोहरू यो नानीहरूले एउटा जुन चाहिँ मोडलहरू लिएका थिए र त्यसमा पनि अब हाम्रो मोडल एउटा स्पेसिफिक एउटा राम्रो प्रकारको हामीले बनाएका छौँ र त्यसले गर्दाखेरि अहिले सिलेक्सन भएर राष्ट्रिय स्तरमा पुगेको छ है। र यो विशेष गरेर यो प्रतियोगिता चाहिँ फेरि तपाईँको बङ्गालभरिको जुन चाहिँ भएको थियो त्यसमा चाहिँ बङ्गालभरिको राज्य सरकारको जुन चाहिँ सरकारी पाठशालाहरू अनि गैर सरकारी जुन चाहिँ प्राइभेट स्कुल्सहरूको माझमा भएकोले गर्दा प्रतियोगिता एकदमै टफ थियो र त्यसमा हामी 6वटा स्कुलले आज बङ्गाललाई प्रतिनिधित्व गर्दैछौँ र सायद पश्चिम बङ्गालले यसमा पनि सायद विजय हासिल गर्छ होला भन्ने हामी पूर्ण आशावादी छौँ।
तपाईँहरूले यो प्रतियोगितामा कस्ता कस्ता मोडलहरू चाहिँ प्रस्तुति गर्न गइरहनु भएको छ?
हामीले चाहिँ विशेष गरेर सस्टेनेबल डेभलपमेन्ट र सस्टेनेबल कम्युनिटीसँग रिलेटेड एउटा मोडल बनाएको छौँ र जुन चाहिँ एउटा गाउँमा चाहिँ कसरी चाहिँ त्यहाँकै नेचुरल रिसोर्सेसहरूलाई लिएर चाहिँ हामीले फ्युचरमा कसरी हामीले जीवन यापन गर्न सक्छौँ र कसरी मान्छेहरूको जीवनलाई अझ सहज बनाउन सक्छौँ भन्ने विषयमा जो सोलर प्यानलहरूबाट गाउँहरू चल्ने र त्यो सोलर प्यानल चाहिँ हामीले सनलाई ट्र्याक गर्ने, घामलाई ट्र्याक गर्ने जुन चाहिँ सनफ्लावर जस्तो हुन्छ अटोमेटिक त्यसो चाहिँ without computer programming, without electricity त्यो चाहिँ जस्तो राख्ने बित्तिकै त्यो सोलर प्यानल चाहिँ आफै घामपट्टि फर्किरहन्छ है। र त्यो चाहिँ छ। त्यो बाहेक हामीले वाटर फिल्टर पनि एकदमै लो कस्टमा वाटर फिल्टर पनि बनाएको छौँ है। र त्यो सँगसँगै हामीले अटोमेटिक स्कुलतिर कुनै आगो लाग्यो भने अटोमेटिक त्यसलाई अलार्म गरेर पानी पनि आफै अटोमेटिक स्प्रे हुने, यदि स्कुलमा अथवा त्यो घरमा मान्छे छैन भने पनि अटोमेटिक आगो त्यो निम्नेछ है। र त्यस्तो खालके मोडलहरू चाहिँ हामीले बनाएको छौँ।
यस प्रतियोगितामा दार्जिलिङको कुन कुन स्कुलहरू चाहिँ भाग लिइरहेको छ?
यो त हामी मात्रै नर्थ बेङ्गालबाट हामी मात्रै हो हजुर।
ए स्कुल होइन।
यो त हजुर बङ्गालबाट यो त
स्टेटलाई रिप्रेजेन्ट गरेको।
यो।
स्टेट राज्यलाई हामी प्रतिनिधित्व गर्दैछौँ र हायर सेकेन्ड्री लेभलमा चाहिँ एकजना स्कुल छ है र सेकेन्ड्री लेभलमा चाहिँ हामी मात्र हो र यसमा बङ्गालको 6वटा स्कुलमा छ, अरू चाहिँ सबै प्रायः जस्तो साउथ बेङ्गालकै स्कुल्सहरू छ है।